हेलो गाइस, हामी चाहिँ आज चाहिँ कक्षा 8 को अल्जेब्रिक एक्सप्रेसन भन्ने च्याप्टरबाट चाहिँ एउटा क्वेसन गर्न गइरहेका छौँ, जुन क्वेसन चाहिँ हाम्रो 42 सेटमा रहेको छ। हामीले चाहिँ त्यसलाई सेट 4 सेट 3बाट पिक गरेका छौँ। क्वेसन यस प्रकार रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। If two algebraic expression are x square minus 5x plus 6 and x square minus 9, then find the highest common factors of given algebraic expression. And B number सोधेको छ, at what values of x the value of expression x square minus 5x plus 6 is 0 भन्ने छ। क्वेसनले चाहिँ हामीलाई यो सोधेको छ भने हामी क्वेसनतर्फ लागौँ। एक्सप्रेसन चाहिँ यस प्रकार रहेको छ। क्वेसन नम्बर एमा चाहिँ हामीलाई के सोधेको छ भने हामीले चाहिँ एचसिएफ निकाल्नु पर्ने हुन्छ, जसलाई चाहिँ हामी दुइटै एक्सप्रेसनलाई चाहिँ सल्भ गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ। फर्स्ट एक्सप्रेसनमा हेरौँ हामीले। फर्स्ट एक्सप्रेसनमा रहेको छ हाम्रो x square minus 5x plus 6। यो हल गर्नुभन्दा अगाडि तपाईँहरूले सानो सानो चाहिँ पहिले गरिसकेको हुनुपर्छ। हामीलाई यसलाई हल गरौँ। छेउपट्टि हेर्नु होला, x square minus 5x plus 6 छ भने यसलाई चाहिँ कसरी हल गरिन्छ भने हाम्रो मल्टिप्लाई गर्दाखेरि यो छेउपट्टिको 6 आउन पर्यो भने अब यहाँ कुन साइन छ, प्लस, प्लस गर्दा चाहिँ 5 आउनु पर्यो। यदि यहाँ माइनस भएको भए माइनसकै साइन चाहिँ गर्न प्रयोग गर्नु पर्थ्यो। यहाँ प्लस भएको हुनाले प्लस गरेर 5 आउनु पर्यो। यदि यहाँ माइनस भएको भए हामीले चाहिँ यसलाई चाहिँ यहाँ माइनस गरेर ल्याउनु पर्थ्यो भने यहाँ प्लस छ, हामी गरौँ। हामी 6 मल्टिप्लाई गर्दा 6 जोड्दाखेरि 5 ल्याउनु पर्यो। हामीले सुरुबाट गरौँ, 2 3 जा 6, ए 1बाट गरौँ, 1 इन्टु 6 भनेको 6 भयो। 1 प्लस 6 ए 1 प्लस 6 कति हुन्छ हाम्रो 7 हुन्छ। यो मिलेन। 2 को टेबलमा जाऊँ, 2 इन्टु 3, 2 3 जा 6, 2 प्लस 3 के हुन्छ 5 हुन्छ। त्यसैले हाम्रो चाहिँ यो चाहिँ मिल्यो। त्यही भएर x square minus 5x, sorry minus हाम्रो चाहिँ अघि कति आएको थियो 2 प्लस 3 मिलेको होइन, त्यही 2 प्लस 3लाई यहाँ ल्याएर राख्ने अनि पछाडिपट्टि एक्स राख्दा, एक्सलाई अगाडि राख्दा पनि हुन्छ पछाडि राख्दा पनि हुन्छ। 6 हाम्रो चाहिँ यो चाहिँ सबै सल्भ गरेर चाहिँ यहीँ देखाउनु पर्ने हुन्छ। X square minus x square minus 2x। र हामीले मेन कुरा थाहा पाउनु पर्ने भनेको चाहिँ प्लस इन्टु प्लस प्लस नै हुन्छ, माइनस इन्टु माइनस चाहिँ प्लसै हुन्छ, प्लस इन्टु माइनस चाहिँ माइनस हुन्छ, माइनस इन्टु प्लस चाहिँ के हुन्छ माइनस हुन्छ। भने यहाँबाट के बुझ्न सकिन्छ भने सेम साइन छ भने चाहिँ त्यो चाहिँ हाम्रो प्लस हुन्छ। यदि डिफ्रेन्ट साइन छ भने चाहिँ हाम्रो के हुन्छ माइनस हुन्छ। भने हाम्रो यहाँ हेरौँ, यता हेरौँ, माइनस टूले ब्राकेट खोल्दा माइनस टू एक्स भयो। यदि फेरि माइनस र प्लस के भयो माइनस भयो, अनि थ्री एक्सले चाहिँ ब्राकेट खोल्यो थ्री एक्स भयो। अब यसलाई चाहिँ के हुन्छ हाम्रो, अब यहाँ दुईवटा छुट्याएर हेर्नुपर्ने हुन्छ, दुईवटा दुईवटा छुट्याऊँ। यहाँ कमन के छ, कमन यदि यो कमन भनेको यो दुइटैमा एउटै के छ भन्दाखेरि एक्स छ। एक्स एउटा आइसकेपछि एक्स स्क्वायर भनेको दुईवटा एक्स हो, त्यो दुईवटा एक्सबाट एउटा एक्स आइसकेपछि यहाँ कति बाँकी भयो एक्स बाँकी भयो माइनस, अब यहाँबाट टु एक्स छ, एक्स अगाडि गइसक्यो भनेपछि बाँकी के भयो टू बाँकी भयो, त्यही भएर टू लेख्छौँ हामीले। अब यहाँ के आयो माइनस, यहाँ एउटै के छ भनेपछि थ्री छ, किनभने यहाँ यो थ्री हो, सिक्स चाहिँ थ्रीको टेबलमा पनि पर्छ, त्यसैले थ्री कमन आयो। अब यहाँ थ्रीसँग के बाँकी भयो एक्स बाँकी भयो, माइनसले प्लसलाई खोल्यो भने माइनस भयो, अनि थ्री टू जा सिक्स भयो। अब हामीले सेम सेम लियौँ, यो चाहिँ जहिले पनि सेम आउँछ, यदि तपाईँको फरक आउँछ भने यो बिग्रेको हुनसक्छ। एक्स माइनस थ्री ए एक्स माइनस 2 चाहिँ एउटा आयो। अनि फेरि अब यहाँ बाँकी भएको यता यो अगाडि बाँकी भएको चाहिँ के छ हाम्रो एक्स माइनस 3 चाहिँ हाम्रो बाँकी भएको, यो चाहिँ हाम्रो के भयो एन्सर भयो, फर्स्ट एक्सप्रेसनको एन्सर भयो यो। अब सेकेन्ड एक्सप्रेसनतिर जाऊँ। सेकेन्ड एक्सप्रेसन हाम्रो के छ x square minus 9, x square minus 9 छ। एक्स स्क्वायर माइनस 9 छ भने यसलाई हामीले पहिला सुरु फ्याक्टराइज गरौँ, कमन हेरौँ, कमन केही छ? छैन, कमन छैन। अब यसलाई फर्मुलामा लैजाउँ, फर्मुलामा लैजान मिल्छ? मिल्छ। कसरी भन्दा त हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो भन्दाखेरि a plus b a minus b। यो फर्मुला एकदम इम्पोर्टेन्ट फर्मुला हो 8 क्लासको लागि, एल्जेब्रिक एक्सप्रेसन गर्नको लागि। भनेपछि यहाँ हाम्रो एक्स भनेको एक्सको स्क्वायर त्यहीँ छ, यहीँ माथि नै छ, त्यही भएर एक्सको स्क्वायर ब्राकेटमा राखौँ, माइनस 9को स्क्वायर कति हो त नि, 9को भनेको 3 इन्टु 3 भनेको कति हो 9 भयो। यदि दुईवटा न एउटै नम्बर, एउटा नम्बर चाहिँ दुई, त्यहीलाई दुई डबल गर्दाखेरि त्यो नम्बर आउँछ भने त्यो चाहिँ हाम्रो के हुन्छ स्क्वायर नम्बर हुन्छ। 3को स्क्वायर भनेको कति हो 9 हो, त्यही भएर त्यो 9लाई टुक्राएर लेख्दाखेरि चाहिँ 3को स्क्वायर हुन्छ। भनेपछि यो हाम्रो केमा गयो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। त्यसैले हाम्रो फर्मुला के हो ए स्क्वायर माइनस बी स्क्वायरको a plus b a minus b। यहाँ चाहिँ ए भनेको के हो एक्स हो, बी भनेको के हो 3 हो। ल हो त्यसरी फर्मुला के हो a plus b a minus b। त्यही भएर ए भनेको के हो एक्स हो, प्लस बी भनेको 3 हो, जुन लेख्दा पनि हुन्छ अगाडि। ए प्लस बी भयो भने अब के भयो ए माइनस बी। हाम्रो ए को चाहिँ के सोध्नु भएको छ क्वेसनले भन्दाखेरि एचसिएफ। एचसिएफ भनेको हाम्रो हाइएस्ट कमन फ्याक्टर, जसको फर्मुला चाहिँ कमन हुन्छ, सिओएमएम कमन मात्रै लिने भनेको एउटै जुन छ त्यही चाहिँ एउटै मात्रै लिने भनेको। यहाँ चाहिँ एउटै के छ भन्दाखेरि एक्स माइनस 2 छ, तल एक्स माइनस 2 छैन, माथि तल एक्स प्लस 3 छ, माथि एक्स प्लस 3 छैन। एउटै के छ त नि यहाँ एउटै के छ भने x minus 3, x minus 3 एउटै छ भनेपछि त्यसलाई चाहिँ एउटा मात्रै लेखौँ। अब यहाँ चाहिँ केही पनि कमन नभइदिएको भए हामीले के लेख्थ्यौँ 1 लेख्थ्यौँ अनि छोडिदिन्थ्यौँ। ल हामी क्वेसन नम्बर ए को एन्सर आइसकेको छ, बी क्वेसन नम्बर बीतर्फ लागौँ। बीमा के सोधिएको छ प्रश्नमा भने at what value of x the value of expression x square minus 5x plus 6 is 0 भनेर सोध्नु भएको छ भने कति एक्सको भ्यालु कति हुँदा चाहिँ यो एक्सप्रेसनको चाहिँ भ्यालु 0 हुन्छ त नि भन्यो भने राखौँ, सोल्युसन गरौँ। अब फर्स्ट एक्सप्रेसन हो यो चाहिँ x square minus 5x plus 6, कति एक्सको भ्यालु कति राख्दा 0 भनेपछि त्यसलाई केसँग बराबर गरौँ हामी 0सँग बराबर गरौँ। अब यसलाई सल्भ गरौँ, हामीले अघि नै सल्भ गरिसकेका छौँ। यसको भ्यालु कति आएको थियो x minus 2 x minus 3 भने 0। अब यसलाई आइदर गरौँ, आइदर गरेर एउटा ब्राकेट, अर गरेर चाहिँ एउटा ब्राकेट गरौँ। त्यसपछि हाम्रो फर्स्टमा यसलाई पिक गरौँ, एक्स माइनस 2लाई चाहिँ 0सँग बराबर गरौँ भने यो अर्को एक्स उसलाई चाहिँ एक्स माइनस 3लाई चाहिँ 0सँग बराबर गरौँ। अर एक्स बाँकी भयो, माइनस 2 उता जाँदा प्लस 2 भयो, 2 आयो एउटा, अर एक्स गरौँ माइनस 3 उता जाँदा 3 भयो। There four हाम्रो चाहिँ एक्सको भ्यालु कति कति हुँदा चाहिँ यो एक्सप्रेसन 0 हुने रहेछ त नि भन्दाखेरि एक्सको भ्यालु एउटा 2 एउटा चाहिँ 3 भयो भने चाहिँ यो एक्सप्रेसनको भ्यालु चाहिँ 0 हुने रहेछ। So we have solve question number 7। हाम्रो एन्सर पनि आइसकेको छ। धन्यवाद।